आज विजयादशमी अर्थात् दुर्गा पक्षको मुख्य दिन मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा रातो टीका र जमरा लगाएर मनाइँदैछ। रातो टीकालाई शुभ साइतको प्रतीक र जमरालाई समृद्धिको प्रतीक मानिन्छ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनबाट लगाइन्छ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाइन्छ। टीका प्रसाद ग्रहण गर्न साहित्य खोज्नेका लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले बिहान 11:53को साइत उत्तम रहेको जनाएको छ। तर आज दुर्गा विसर्जनपछि जुनसुकै बेला टीका लगाउन सकिने धर्मशास्त्रविदहरू बताउँछन्। टीका लगाउँदा लगाई माग्ने व्यक्ति पूर्व र लगाइदिने व्यक्ति पश्चिम फर्कनु उपयुक्त मानिन्छ। आजका दिन टीका लगाउन नपाउनेले कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्ने गरिन्छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरेपछि वर्षभरि शान्ति हुने भएकाले आज मान्यजनबाट टीका र प्रसाद लगाउनु अघि अभिषेक गर्ने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवीय शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। पौराणिक मान्यता अनुसार त्रेता युगमा आजैका दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको विश्वास छ। यसैले आजको दिनलाई विजयको प्रतीकका रूपमा पनि लिइन्छ। आज गुरु, पुरोहित, हजुरबुवा, हजुरआमा, बा आमा, मान्यजन तथा ठुलाबडाको हातबाट नवदुर्गा भवानीको टीका जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिइन्छ। धेरैजसो ठाउँमा कोजाग्रत पूर्णिमाका दिनसम्मै टीका जमरा लगाई आशीर्वाद थापिन्छ। तर नेपालका केही भागमा भने कुल परम्परा अनुसार आज मात्रै दुर्गा देवीको प्रसादका रूपमा टीका र जमरा लगाउने गरिन्छ।